च्यानल। आज चाहिँ हामी नयाँ नयाँ बाटो दैलेखको साई गाउँबाट हामी मध्यपहाडी राजमार्ग हुँदै आज हामी उता जाजरकोट जाने यात्रामा छौँ।
अगाडि टिपिक गरेर आएछ।
यो चाहिँ मध्यपहाडीको बाटो हो, एकदम सरर पिच छ, घुम्ती छ, घुम्ती घुम्ती रोड। आहा क्या राम्रो दैलेख। हाम्रो रोमियो बुढाथोकी, दिपेश दाई,
कहाँ
हेलो,
यता हाम्रो ड्राइभर दाई राजगुरु। यो पारिपट्टिको डाँडा काँडा अछाम हो, बिचमा कर्णाली छ। बाटोमा सबै दर्शन ढुङ्गा छ। मेरो चाहिँ सल्लाह धुपैले सानो निद्रामा बिउजायो
म चाहिँ आज भिडियोमा नबनाउने साइडमा छु है। मसला
योभन्दा अगाडि चाहिँ मलाई गीत आउँदैन। छेक्यो छेक्यो भन्नेवाला बन्न आँटेको हाम्रो गाडीमा चाहिँ गीत।
त कहाँ भयो
म बिर्सिने बेला भइसक्यो यार त्यो नेपालीको।
अँधेरी खोला भन्ने ठाउँ आइपुग्यो, तर अँधेरो छैन, उज्यालै छ।
म त बोर्डिङ स्कुलमा पढेर पनि अलिअलि भए पनि थाहा छ।
हामी चाहिँ मध्यपहाडीको एउटा खोलो आइपुग्यो। खोलोको नाम थाहा छैन, खोलाको नाम लेख्ने ठाउँ यी भाँचिसकेको छ। खोलाको नाम लेख्ने ठाउँमा बोर्ड राख्ने ठाउँमा छैन, दुईवटा डन्डा मात्र ठड्या। खोइ
नाम म भनौँला अहिले, कताबाट हेर्नु हुनुहुन्छ म छ भने चाहिँ
नाउँ अहिले त्यहाँ के हो, नाउँ पनि मेट्या छ।
पाउडे पाउडे खोला पुल।
पाउडे खोला, पाउडे खोला पुल कट्यौँ हामी।
सक्यौँ
हरियाली छ, राम्रो छ। घरहरू त खासै त्यति देखिन्नन्, बाटोको छेउछाउमा अलिअलि फाटाफुट्टा घर छन्, नत्र मैले अहिलेसम्म देखेको वनै वन मात्र देखाएको छु। यतातिर छौँ अहिले हामी, अहिले पारिपट्टि घुमेर पारिपट्टि रोडमा पुग्छौँ फेरि। नयाँ ठाउँ आइपुग्यो।
ए यताबाट पनि रहेछ बाटो।
भुजु, साई खोला, दैलेख, यहाँ तिनवटा रोड छ, तिनवटा बाटो गइन्छ यताबाट। मलाई चिन्यौ, मलाई चिन्यौ, म चिने खोलामा आइपुगेँ।
यहाँ केही खाना पाइन्छ सोधौँ है। अलिकति त देखिया छ।
यही हो यहाँको गाउँ, राउटे बस्ती जस्तो छ पारा हेर्दा, के खाजा पाइएला। चिने खोला पनि कटियो
ए चिनी खोला मजा आउँछ।
हो। यहाँ तलबाट चाहिँ रामघाट जाने रहेछ, यता कर्णाली हाइवेतिर।
सिलिङ केही आएन।
हामी अब यताबाट दैलेख बजार लाग्यौँ। खासै घरहरू
यहाँ चाहिँ चिया सिया खान मिल्छ है।
चाहिँ छैन, मान्छेलाई बसाइसराई यति धेरै छ।
यसो हेरौँ मिल्यो भने नमिल्यो
पुल बजार आइपुग्यो।
अरू त केही छैन। सोध त खाजा के बन्छ,
यो चाहिँ दैलेख मध्यपहाडी जाने बाटोको पुल बजार, पुल बजार आइपुग्यो।
खाजा चिया खाएको। सुन्नु न, खाजा केही छ?
मान्छेको बसाइसराई यति धेरै छ कि गाउँमा मान्छे छैनन्, सब सहर बजार गए।
चाउचाउ बाहेक।
अन्त के खानु
बिहान
पुल बजार, पुल बजार।
कालो चिया चाहिँ खाएको, दुध चिया
अब हामी पुल बजार आइपुग्यौँ। अब पुल बजारबाट हामी यो ढलाने पुल तर्छौँ।
चाहिँ
यताबाट विशाला भन्ने ठाउँ हो, विशाला, जम्बुकाँध,
रामघाट खोलामा आइसक्यौँ।
रामाघाट खोला पुल
रामघाट
अनि यो रामाघाट, मध्यपहाडीबाट रामाघाट तरियो।
खोला
आज चाहिँ हाम्रो खाजा खाने ठाउँ।
बनाउनु हुने हो कि तयार नै छ? हल्का गरम गर्ने हो।
यो चाबीको फुल फर्म के हो? चाबी नगरपालिका भनेको के हो?
चामुण्डा बिन्दासैनी नगरपालिका।
चामुण्डा बिन्दासैनी नगरपालिका 5, बनाडा थर्पुवाले दैलेख। यहाँको होटल रहेछ। यहाँ जहाँ पाए त्यहीँ खाजा पनि नपाइने। यहाँनिर राम्रो लेख्नु भएको यहाँ, दोकान मेरो मन्दिर हो, ग्राहक मेरो देउता हो, आउनु स्वागत छ।
खासमा चाहिँ त्यही देखेरै रोकिया हो।
खाना बस्नको राम्रो व्यवस्था छ, रेग्मी होटेल।
एन्ड लज
यो टोप, यो कानमा लाउने यो फेमस छ, बहिनी लाएर हिँड्दैछिन्।
त्यो थिच्यो भने कानको हल्लिन्छ पनि
यहाँ आऊ त।
होइन?
खै हल्लाउ, लाउ न।
कतिमा पढ्छौ बहिनी?
खै
त्यो थिच्यो त हो।
नाम के हो?
ए मलाई ल यिनको कान, ल ल ल यिनको कान।
राधिका के हो? राधिका के हो?
देवकोटा।
देवकोटा हो। ओहो, लक्ष्मीप्रसाद देवकोटाको नातिनी पनातिनी खनातिनी परिन् जस्तो छ।
जम्बुकाँध भन्ने जम्बुकाँध बजार कटेर अगाडि बढ्यौँ। जम्बुकाँध, दैलेख, चामुण्डा बिन्द्रासैनी नगरपालिका। हामी चाहिँ अहिले दैलेखको नुवाकोट आइपुग्यौँ। नुवाकोट, पोखरा, यता पाइँदै
उता त्यहीँ गएर
दामी छ। हामी अहिले दैलेखको लैनचौर आइपुग्यौँ। काठमाडौँको लैनचौर होइन, फेरि झुकिनु होला तपाईँहरू। यो दैलेखको लैनचौर हो। लैन पनि चौर जस्तै रहेछ, त्यही भएर ठाउँको नामै लैनचौर राख्यो। ठुलो छ फाट, चारैतिर डाँडाले घेरेको, बिचमा उपत्यका जस्तो बनेको। यहाँनिर एउटा खोलो छ ठुलो, पादुका खोला है। फेरि पादुका भनेको के हो? त्यो बस्ने पादुकामा बसेर। हामी अब थापाथली नजिक पुग्दैछौँ दैलेखमा। फेरि तपाईँहरू काठमाडौँको थापाथली पुग्यो भन्नुहोला, हामी दैलेखको थापाथली जाँदैछौँ।
मलाई जहाँसम्म लाग्छ थापाथलीदेखि चाहिँ दुल्लु जाने बाटो छुट्टिन्छ होला है।
ओहो, थापा नानी रहेछन्, थापा नानीको गाउँमा थापाथली आइपुग्यौँ हामी। ल, थापाहरूको गाउँ भएर थापाथली राख्यो होला क्या यो। ठ्याक्कै थापाथली थली परेको अनि थापाहरू बस्ने भएर थापाथली भएको हुनुपर्छ भन्ने हाम्रो प्रेडिक्सन छ। यहाँको अन्तरालमा सन्यासीलाई बेवारी गर्ने बनायौँ अनि भिडियो नबनाउनेलाई भ्लगर बनायौँ।
प्राविधिक पनि छ।
मनमा बोलिरहेको छ उसले, यो छुट्टियो होइन,
घियातिदु भन्ने ठाउँ आइपुग्यौँ
बाटो त्यही हो कि जस्तो लाग्यो।
हामी। घियातिदु दैलेख आइपुग्यौँ। यहाँ अटो स्ट्यान्ड रहेछ बनाउने। यहाँ बजार घियातुदु भन्ने ठाउँबाट दुल्लु जाने रहेछ, मध्यपहाडीबाट दुल्लु,
हो, दुल्लु जाने बाटो त्यहाँनिरबाट छुट्टियो, पिच बाटो होइन। हामी त बाटो ठिक छ, त्यो दुल्लु जाने बाटो त्यो हो क्या, अनि पिच बाटो चाहिँ नि हो किन दुल्लु जाने बाटो त्यहाँ हो क्या।
घियातुदुबाट
हामी आउँदा चाहिँ पिच भएको थिएन यो बाटो,
उता होला ऊ त्यो यो बिचमा फेरि राम्रो छ फाँटहरू।
वैशाखतिर पनि पिच भएको थिएन।
दैलेखमा त्यो कर्णालीको छेउ हिँडेर चाहिँ दैलेख घुमाए जस्तो फिल हुन्न। दैलेख घुम्नको लागि चाहिँ मध्यपहाडीको बाटो हिँड्नुपर्छ अनि रमाइलो हुनेछ।
पिच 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 बाटो
के हो?
के को यो तेलको सबै डब्बा डब्बा।
फोटोको फोटो।
मस्टा स्थान भन्ने ठाउँ कस्तो दुईपट्टि दिएर दिएको थियो त फेरि मस्टा देउता।
मस्टा
मन्दिर एउटा देउताको
मस्टा देवता रहेछ।
रावतकोट आइपुग्यो हामी, रावतकोट।
होइन होइन, यो बलिराख्ने भन्छ नि दैलेखमा, यहाँ हो जाने हो।
के अरे दाइ?
जान्न त।
श्रीस्थानको त्यो बत्ती आगो बलिराख्छ भन्छ नि, त्यही हो यो।
अँ जाउँ न त, नजिकै भयो त।
कति नजिक
कति टाढा हो चाहिँ थाहा छैन मलाई, तर जान्छ चाहिँ त्यहीँबाट हो।
त्यो दैलेखको आगो बलिराख्ने ठाउँ भनेर त्यहाँ यहीँबाट अलिकति नजिकै छ।
हो, श्रीस्थान, नाभिस्थान, पादुका स्थान भन्छ क्या।
श्रीस्थान कटेर थोरै अगाडि आयौँ हामी।
त्यो शिर यो भयो, त्यही भएर त त्यहाँ ग्यास निस्किरहेको छ त, त्यही ग्यास त हो नि यहाँ पनि बल्ने।